नमस्कार, पूर्वी नेचुरल भाइब्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज भने बेग्लै टुर अनि एकदमै अद्भुत दृश्यले यहाँहरूलाई मन्त्रमुग्ध बनाउने आइपुग्छ। नमस्कार, युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज बाउछोरीको सोलुको ट्रिपमा यहाँहरूलाई स्वागत गर्दछु।
मलाई होइन, मकैबारी दरम दरम।
सोलुखुम्बु ठाउँ चाहिँ एकदमै रमाइलो, तर जानलाई चाहिँ निकै कठिन। यस्तो मकैबारीहरू, यस्तो भित्ताहरू उकाली ओह्राली चढ्दै चढ्दै गाडी भेट्नलाई निकै तलसम्म पुग्नुपर्ने हुन्छ। वा, यो जुबलाफ लगाइरहेको यो मकैबारीहरू चाहिँ जे होस् भव्य रूपमा हुँदै रहेछ। यत्तिको भनेको सप्रेकै मान्नुपर्छ। अब भने रोडमा आइपुगेका छौँ। यो रोड नै रोड पर पुगेपछि यहाँनिर आइपुगेपछि बाटो भुल्यो अलमल्ल। छोरी टिल्ल। सोलुको पहिलोचोटिको भ्रमणमा आएको छोरीलाई बाटो कता कता थाहै छैन, मकैबारी हेरेको हेरे यस्तो छ रोड।
मकैबारी दरम।
अनि उँधो जाने बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो टाइपको छ। ओह्रालो गइन्छ सर्टकट बाटो भेट्नलाई, जहाँसुकै पुगोस्। तल्लो रोड भेटेदेखि बाटो सही पुगेला, नभेटेदेखि अब जे पर्ला त्यही टर्ला। भन्दा ओह्रालो बाटै रहेनछ, फसियो आज बारी आउने बाटोमा यसै गरी भुलियो। छोरी फर्केर रिसाउँदै उकालो चढ्दै बारी आउने बाटो रहेछ। हामी चाहिँ ठुलै बाटो देखेर आएको, तर झुक्कियो आज नमिठो गरी। नहिँडेको बाटो यसै गरी भुलिन्छ। पायो त्यही बाटोलाई हो कि हो भनेर देखेर आज छोरीले नमिठो खरबारी कहिले झाडीभित्र हिँडा जुक्कै जुक्का।
कुना च्याप्थ्यो कुना।
कुना कुना आइज, कुना आइज हो, कुना आइज।
मायाङसँग होइ कान्छ।
भिडियो त खिच्नै पर्यो। यसरी राजेन्द्रको भिडियो आयो है। केटाहरू राम्रो काम गरेर ल। यसरी काका भतिजहरू।
काटिहाल्ने भएको ढलान काटी उछिटिएर चोइटेर उछिटिएर आँखा मलाई चाहिँ के लाग्छ थाहा छैन, मलाई चाहिँ जहिले लोदा एउटा गीत चाहिँ दुईवटा लाउनु नदिने बस्यो। बेलुका कोही बेला 12 बजे के हुन्छ भने अब त्यही लाइनमा मात्र हुनु पऱ्यो क्या।
प्रोफेसनै त्यही।
गरेपछि त्यही खाना खाने भनेको 11 बजी 12 बजी।
मायालाई त हेरौँ, दाजुभाइ हिँडेको भरे निकाल्नुपर्छ। गाडीको स्टेसनमा आइपुगेको छ यति बेला। अब यो गाडीलाई छोडेर अर्को यो बाटो हुँदै हुँदै पारी गएर फेरि अर्को गाडी चढ्नुपर्ने अवस्था।
होटलको फेरि हेलो काजी, कुरा गर्छु ल नि बाबा।
हामी यति बेला कोशी तीरतिर सलल बगिरहेको यो दुधकोशी नदीको तीरमा आइसकेका छौँ। हामी सलेरीको यात्रामा छौँ। छोरी आज फर्स्ट टाइम यो बाटो, तर जुक्काले खुट्टा सत्यनाश पारेर यहाँ बिजोग छ। जुक्काले ढट्ट ल हो।
भनेपछि अब तपाईँको उमेर घट।
यो हो दुधकोशी नदीको एकदमै लामो पुल। आज हामी बिहानै यहाँ आइपुगेका छौँ। अब पारीबाट गाडी चढेर फेरि सलेरीको लागि तयारी हुनेछौँ। दुधकोशीको तीरतिर मकै भने निकै पाकिसकेको अवस्था छ। आज दुधकोशी धमिलिएको छ, सायदै माथि पानी परेको हुनसक्छ लेकको साइडमा। यो पारी अनि यो पुलभन्दा यता वारीको ठाउँहरू।
यो दुधकोशी नदीको पुल पार गरे लगत्तै केही पर एउटा सानो बजार, त्यस बजार क्षेत्रबाट गाडी चढेर हामी सिधै सलेरी।
घर जाऊँ ल।
छ्यार घरे।
बजाउनु त बजाउ।
बजार कटिहाल्यो के भयो?
दिल मेरो दिल
कसैले नसुनेर गीतै बजेन खोइ।
होइन बजार।
सल्लेरी बजार पुग्दा भने निकै ठुलो झरी परिरहेको थियो। झरी अलि केही कम भएपछि हामी बेलुकी पख भने फाप्लु डाँडातिरको भ्रमणमा निस्क्यौँ।
हामी एउटा
आसिया यति बेला होला नि।
वर्षायामको मौसमले भने हामीलाई मनमा कता कता विक्षिप्त तुल्याउँथ्यो।
फर्किने, चिया खाने, त्यसपछि फर्किने।
छिटो फर्क्यौँ है, त्यो परको भिडियो गर्नु।
अनि आज फर्स्ट टाइम छोरीलाई फाप्लु डाँडा घुमाउन लागेको। यस्तो छ मौसम खराब। यही हो फाप्लु डाँडाको दृश्य।
खराब
यति बेला साँझमा सबैजना यताउता मान्छेहरू तितर बितर भइरहेको छ।
एकदमै वर्ल्डको डेन्जरस एयरपोर्ट।
यो फाप्लु डाँडा, फाप्लुको विमानस्थल एयरपोर्ट यही चारतिर देखिरहनु भएको छ। अहिले यहाँ एकदम पानी परिरहेको छ। फाप्लु एकदम सुन्दर देखिएको छ, शीतल, आनन्द, शान्त साँझको यो बेलामा।
लुक्लामा
हेलो।
नि हौ। खान खोइ हिँगन हिँड्नु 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 मला।